देशको पछिल्लो राजनीतिक अवस्था, बालेन सरकारका विभिन्न निर्णयहरू यसबारेमा जानकारी दिनेछौँ। नेकपा एमाले र नेकपाको मिलन हुँदै सरकार विरुद्ध पुराना पार्टीहरूको मोर्चाबन्दी। नेकपा एमालेका अध्यक्ष ओली र काङ्ग्रेसका सभापति गगन थापा बालेन सरकारमाथि किन खनिँदैछन् त, यसबारेमा जानकारी दिनेछौँ। विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, विभिन्न सङ्घ संस्थाहरू सरकार विरुद्ध सडकमा नाराबाजी गर्दै सरकारले अगाडि बढाएका भ्रष्टाचारका काण्डहरू कहाँ पुगे त? सहकारी प्रकरण, सुकुम्बासी प्रकरण, मिटर ब्याजी प्रकरण, सुस्तवासीको समस्या, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, बालेन सरकारको काम कारबाही प्रति तपाईँको सुझाव सल्लाह के रहेको छ त? कृपया खुलस्त रूपमा तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। रासोपाका सभापति रवि लामिछाने चीन जाँदैको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले छिमेकी मुलुक चीनको भ्रमण गर्ने भएका छन्। साउनको अन्तिम साता उनी 4 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै बेजिङ जान लागेको रासोपा स्रोतले जानकारी दिएको छ। यो भ्रमण मुख्यतया पार्टी टु पार्टी सम्बन्ध विस्तारमा केन्द्रित रहने उनको भनाइरहेको छ। भ्रमणको क्रममा लामिछानेले चिनिया विदेश मन्त्री वाङ यी र चिनिया कम्युनिस्ट पार्टीका अन्य उच्च तहका नेताहरूसँग भेटवार्ता गर्नेछन्। चीन भ्रमणको लागि सभापति लामिछानेलाई अघिल्लो संसद कालमै निम्तो आएको भए पनि यसपटकको भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। नेपालमा गत फागुन 21 पछि बदलिएको राजनीतिक परिस्थिति र नयाँ सरकार गठनपछि छिमेकी मुलुकहरूसँगको सम्बन्धलाई थप गहिरो बनाउने लामिछानेको उद्देश्य रहेको बताइएको छ। विशेष गरी सरकार र छिमेकी मुलुकका राजदूतहरूबीच खासै संवाद हुन नसकिरहेको अवस्थामा लामिछानेले यो कूटनीतिक अग्रसरता लिएका हुन्। नेपाल चीन सम्बन्धलाई थप मजबुत र अर्थपूर्ण बनाउनु नै यो भ्रमणको मुख्य एजेन्डा रहेको स्रोतको भनाइरहेको छ। यसअघि लामिछानेले भारतीय समकक्षी नरेन्द्र मोदीलाई भेटेर फर्किएका थिए। सोही प्रकृतिको उच्च स्तरीय भेटघाट यसपटक चीनमा हुन सक्ने रासोपाको भनाइरहेको छ। यसअघि जेठ 17मा रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले संसदमा सीमा विवादबारे विवादास्पद अभिव्यक्ति दिएको भोलिपल्टै लामिछाने भारत भ्रमणमा निस्किएका थिए। त्यतिबेला उनी भाजपाका अध्यक्ष नितिन नवीनको निम्तोमा पत्नी निकिता पौडेल, स्वकीय सचिव अविनाश आचार्य, सहमहामन्त्री विपिन आचार्य र विदेश विभाग प्रमुख दीपक बोहरा सहित नयाँ दिल्ली पुगेका थिए। सो भ्रमणमा उनले मोदी सहित कूटनीतिक अधिकारीहरूसँग सीमा विवाद र द्विपक्षीय हितको विषयमा छलफल गरेका थिए। चीन भ्रमणको क्रममा लामिछानेले भारत भ्रमणकै शैलीमा राजनीतिक भेटघाटलाई तीव्रता दिने र पछिल्लो राजनीतिक घटनाक्रमबारे चिनिया पक्षलाई विश्वासमा लिने प्रयास गर्ने बुझिएको छ। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूले आफ्नो बसोबास तथा जग्गाको स्वामित्व सुनिश्चित गर्नुपर्ने माग गर्दै बिहिबार पनि आन्दोलन जारी राखेका छन्। सरकारले वैकल्पिक व्यवस्थापन नगरी उठीबास लगाएको भन्दै उनीहरूले यो देशमा बाँच्न देऊ लेखिएको ब्यानर बोकेर काठमाडौँको माइतीघर मण्डलामा आन्दोलन जारी राखेका हुन्। सरकारले समस्या समाधान नगरेसम्म आन्दोलन थप सशक्त रूपमा जारी राख्ने उनीहरूले चेतावनी दिएका छन्। सुकुम्बासी नागरिक प्रेमबहादुर तामाङले सरकारले सुकुम्बासी र हुकुमबासी नछुट्टाइकन सबैलाई एउटै डालोमा हाल्ने काम गरेको भन्दै आपत्ति जनाएका छन्। सरकार भूमि भएका र नभएका नागरिकको छानबिन गरेर मात्र सुकुम्बासी बस्ती हटाउनु पर्नेमा त्यसो नगरेको आरोप लगाए। उनले आफूहरूको वैकल्पिक व्यवस्थापन नभएसम्म आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्। उनले भने, जबसम्म सरकारले सुकुम्बासीको उचित व्यवस्थापन गरेर समस्या समाधान गर्दैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ। आन्दोलन झनै चर्किँदै जानेछ, किनभने पूर्व सूचना समेत नदिई एक दिनको सूचनाकै आधारमा सुकुम्बासीको बास उठाइदियो। कोसँग भूमि छ, कोसँग छैन, सुकुम्बासी हो कि हुकुमबासी, सरकारले छानबिन गर्न सक्छ। सरकारले गत 12 र 13 वैशाखमा काठमाडौँ उपत्यकाका विभिन्न खोला तथा नदी किनारमा रहेका सुकुम्बासी बस्तीमाथि डोजर चलाएको थियो।
15 दिनभित्र वैकल्पिक व्यवस्थापन गर्ने भने पनि सरकारले सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको उचित व्यवस्थापन गर्न नसकेपछि आलोचना भएको हो। यता द्वन्द्व पीडितहरूले विश्वसनीय, पारदर्शी र पीडित मैत्री प्रक्रियाबाट सत्य निरूपण तथा बेपत्ता छानबिन आयोग गठनको माग गर्दै प्रदर्शन गरेका छन्। द्वन्द्व पीडितहरूले बिहिबार काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। आम द्वन्द्व पीडित समुदायले आयोजना गरेको प्रदर्शनमा सहभागीहरूले पीडितको अर्थपूर्ण सहभागिता बिना गठन गरिने आयोगले संक्रमणकालीन न्यायको उद्देश्य पूरा गर्न नसक्ने भएकाले पीडितहरूलाई अनिवार्य सहभागी गराउन माग गरेका छन्। उनीहरूले आयोग गठन गर्न अगाडि पीडितसँग परामर्श गर्न, योग्य तथा निष्पक्ष आयुक्त नियुक्त गर्न र वर्षौंदेखि अल्झिएको संक्रमणकालीन न्याय प्रक्रियालाई निष्कर्षमा पुर्याउन सरकारसँग आग्रह गरेका छन्। प्रदर्शनलाई सम्बोधन गरेका वरिष्ठ मानव अधिकार कर्मी चरण प्रसाईले संक्रमणकालीन न्यायलाई 20 वर्षसम्म अल्झाउँदा मुलुक दण्डहीनताको चक्रमा फसेको बताएका छन्। द्वन्द्व पीडित महिला राष्ट्रिय सञ्जालकी अध्यक्ष गीता रसाइलीले शान्ति सम्झौता भएको 20 वर्षमा 3वटा आयोग गठन भए पनि कुनै पनि आयोगले प्रभावकारी रूपमा काम गर्न नसकेको बताइन्। आयोगहरू असफल हुनुको प्रमुख कारण पीडितसँग परामर्श नगरी आयोग गठन गरिनु रहेको उनको निष्कर्ष रहेको छ। द्वन्द्व पीडितहरूले आयोग गठन प्रक्रियालाई विश्वसनीय, पारदर्शी र पीडित केन्द्रित बनाउन सांकेतिक रूपमा प्रदर्शन गरिएको बताएका छन्। यदि माग पूरा नभएमा आन्दोलनलाई सशक्त बनाउने चेतावनी दिएका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार बाहिर विरोध प्रदर्शन गर्न पुगेका दुईजना महिलालाई प्रहरीले नियन्त्रणमा लिएको छ। बिनु यादव र निहारिका राजपुतलाई प्रहरीले निषेधित क्षेत्रमा प्रदर्शन गरेको भन्दै नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन कुमार भट्टराईले बताएका छन्। उनका अनुसार दुवैले बालेन्द्र शाहको सवारी हुन लागेको बेलामा कालो कपडा लगाएर विरोध जनाउन पुगेका थिए। जबरजस्ती करणीको मुद्दालाई प्रहरीले मिलाउन खोजेर अनुसन्धान कमजोर पारेको भन्दै त्यसमा संलग्न प्रहरीलाई कारबाही गर्न माग गर्दै यादव लामो समयदेखि आन्दोलनमा रहेकी छिन्। राजपुतले पनि आफूमाथि श्रीमानले कुटपिट गरी यातना दिने गरेको भन्दै त्यसबारे सरकारलाई कुरा सुनाउने भन्दै आन्दोलित बनेकी हुन्। उनीहरू दुवैले यसअघि गृहमन्त्री सुधन गुरुङलाई भेट्न समय माग गर्दै सिंहदरबार अगाडि प्रदर्शन गरेका थिए। त्रिभुवन विश्वविद्यालय त्रिवीको 67औं वार्षिक दिवस कार्यक्रम स्थल बाहिर नियन्त्रणमा लिएका 23 जना विद्यार्थीलाई प्रहरीले छोडेको छ। बिहिबार उनीहरूलाई मुचुल्का बनाएर छोडिएको छ। सहकुलपति समेत रहेका शिक्षा मन्त्री सस्मित पोखरेल विरुद्ध प्रदर्शन गर्ने क्रममा 23 जना विद्यार्थीलाई प्रहरीले पक्राउ गरेको थियो। उनीहरूले बिहिबार नेपो बेबी मुर्दाबादको नारा लगाउँदै विरोध प्रदर्शन गरेका हुन्। विश्वविद्यालयको वार्षिक दिवसको अवसरमा आयोजित कार्यक्रम स्थलमा प्रवेश गर्न रोक लगाउँदै आफ्ना पदाधिकारी तथा विद्यार्थीहरूलाई पक्राउ गरिएको घटनाप्रति आपत्ति त्रिवी केन्द्रीय क्याम्पस सोभियोले जनाएको छ। सोभियो अध्यक्ष दीपक राज जोशीले आफ्नै विश्वविद्यालयको कार्यक्रममा विद्यार्थी प्रतिनिधिलाई प्रवेश गर्न नदिनु लोकतान्त्रिक मूल्य मान्यता, अभिव्यक्ति स्वतन्त्रता र विद्यार्थी सहभागितामाथिको प्रत्यक्ष हस्तक्षेप भएको बताइएको छ। साथै विश्वविद्यालयको स्वायत्तता सुदृढ गर्न प्रधानमन्त्री कुलपति हुने व्यवस्थाको अन्त्य हुनुपर्ने विषय समेत उठाइएको छ। समस्याहरूलाई संवाद र भेटघाट मार्फत समाधान गर्नुको सट्टा दमन र निषेधको बाटो रोजिएको भन्दै सोभियोले आपत्ति जनाएको हो। यसैबीच नेपाली कम्युनिस्ट पार्टी नेकपा निकट अखिल क्रान्तिकारीले शान्तिपूर्ण प्रदर्शनमा प्रहरीद्वारा दमन गरिएको भन्दै घटनाको विरोध गरेको छ। सम्पत्ति शुद्धिकरण मुद्दामा विशेष अदालतबाट साधारण तारिकमा रिहा भएका नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेल रिहापछि पहिलो पटक सार्वजनिक कार्यक्रममा सहभागी भएका छन्। अदालतबाट रिहा भएको एक सातापछि उनी बिहिबार नेकपा एमाले आयोजना गरेको 48औं पुष्पलाल स्मृति दिवसको अवसरमा आयोजित प्रवचन कार्यक्रममा सहभागी भएका हुन्। सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानको क्रममा पौडेल असार 8 गते सुर्खेतबाट पक्राउ परेका थिए। करिब 25 दिन हिरासतमा रहेका उनलाई विशेष अदालतले साउन 1 गते साधारण तारिकमा रिहा गर्ने आदेश दिएको थियो। रिहापछि उनको यो पहिलो सार्वजनिक उपस्थिति रहेको छ। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले अनसन सुरु गरेका छन्। कैलालीको धनगढीबाट डाक्टर केसीले 24औं सत्याग्रह सुरु गरेको डाक्टर अमृत जैसीले जानकारी दिएका हुन्। डाक्टर केसीले बिहिबार 3 बजेदेखि धनगढी स्थित कृष्ण मन्दिर धर्मशालामा आमरण अनसन सुरु गरेका हुन्। सुदूरपश्चिममा उनलाई आमरण अनसन स्थगित गर्न आग्रह गर्ने क्रम बढेको थियो। गेटा स्थित शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालनको अन्तिम तयारी भइरहेको बेला सत्याग्रहले विश्वविद्यालय सञ्चालन प्रक्रिया प्रभावित हुन सक्ने चिन्ता व्यक्त गर्दै राजनीतिक दल, विद्यार्थी संगठन, नागरिक अगुवा र स्थानीयले आन्दोलन रोक्न आग्रह गरेका थिए। सरकारले विगतका सहमति कार्यान्वयन नगरेको, चिकित्सा शिक्षा आयोग र शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयमा कानुन विपरीत नियुक्ति गरिएको तथा ती निर्णय सच्याउनु पर्ने माग राख्दै उनी पुनः सत्याग्रहमा बसेका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भदौ 23 र 24 गतेको जेनजी आन्दोलन इतिहासकै धेरै ध्वंसात्मक भएको टिप्पणी गरेका छन्। काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गरेका ओलीले गत भदौमा भएको जेनजी आन्दोलनको विषयमा टिप्पणी गरे। विभिन्न देशमा चुनाव हुन्छ तर लोकतन्त्र हुँदैन। यहाँ हाम्रो देशमा पनि के भयो भनेर बोल्नेलाई जिब्रो चपाइरहनु पर्दैन। भदौ 23-24 गते जुन खालको मार्ने, मराउने, आगजनी गराउने नेपालको इतिहासमा कल्पना गर्नै नसक्ने घटना घटाइयो। ओलीले भने माओवादीले सत्ता कब्जा गर्न हिंसात्मक बाटो रोज्यो तर समाजलाई भयमा राख्ने क्रियाकलाप गरेन। उनले तत्कालीन माओवादीले भन्दा धेरै हिंसात्मक बाटो रोजेर सत्ता कब्जा गरिएको आरोप लगाए। जेनजी आन्दोलनपछि वैधानिक सरकारलाई अवैध तरिकाले क्रियाकलाप गरिएको उनको गुनासो रहेको छ। वैधानिक सरकारलाई अवैध, आतंकपूर्ण, अपराधी क्रियाकलाप गरियो। संविधानको धाराले जुन कुरा हुँदैन भन्छ त्यही पूर्व प्रधान न्यायाधीशको अगुवाईमा गरियो। अवैध सिफारिसमा जननिर्वाचित संसद भङ्ग गर्ने काम भयो असंवैधानिक तरिकाले। त्यस्तै उनले अहिले लोकतन्त्र नै खतरामा परेको टिप्पणी गरेका छन्। यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपामाथि हुने टिप्पणीमाथि कडा आक्रोश व्यक्त गरेका छन्। बिहिबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गरेका ओलीले 2-3 पार्टीले खाए भनेर भनिएको भन्दै आपत्ति जनाएका हुन्। 3 पार्टीले खाए, अरे खाए भन्ने कुरा हो र बलिदान दिए। 2007 सालमा के भयो, 2032मा को थियो, 46मा को थियो, 62-63मा को थियो, जेल बस्ने बेलामा को थियो, दुईटाले खाए भनेर गलत भाष्य स्थापना गर्न खोजेका छन्। खुब फोटो छापेको देख्छु, तीनवटाले खाए भन्दै उनले पार्टीले खाएको नभई योगदान दिएको बताएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहालले मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेपछि आर्थिक, सामाजिक र मानवीय विकासका क्षेत्रमा उल्लेख्य उपलब्धि हासिल भएको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठको 48औं स्मृति दिवसको अवसरमा पुष्पलाल स्मृति प्रतिष्ठानले बिहिबार किर्तिपुरमा आयोजना गरेको कार्यक्रममा उनले गणतन्त्रका उपलब्धिको रक्षार्थ प्रगतिशील शक्ति एकजुट हुनुपर्नेमा जोड दिए। संयोजक दाहालले उत्पीडित वर्ग तथा समुदायले प्राप्त गरेका हक अधिकार र उपलब्धि रक्षा गर्नुपर्नेमा जोड दिएका छन्। कम्युनिस्ट आन्दोलनलाई गोलबन्द गर्दै गणतन्त्रवादी शक्तिलाई एउटै मोर्चामा ल्याउनु तथा राष्ट्रिय स्वाधीनताको रक्षा गरेर अगाडि बढ्नुपर्छ। त्यस अवसरमा नेकपाका सहसंयोजक माधव कुमार नेपालले पुष्पलाल श्रेष्ठ, बीपी कोइराला, मदन भण्डारी, तुलसीलाल आमात्य, गणेशमान सिंह र कृष्ण प्रसाद भट्टराई लगायत नेपालको वाम लोकतान्त्रिक आन्दोलनका राष्ट्रिय व्यक्तित्वको सम्मान गर्नुपर्नेमा जोड दिएका छन्।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता नारायण काजी श्रेष्ठले नेपालमा दुईवटा गम्भीर सङ्कट खतरा उत्पन्न भएको बताएका छन्। नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिकता, राष्ट्रिय अखण्डता, स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितमाथि गम्भीर कुठाराघातको खतरा पैदा भएको छ। देशको प्रधानमन्त्रीले नै संसदको रोस्टममा उभिएर अर्को देशको भूमि मिचेको छ भनेर झुट कुरा गर्छन्, तर आत्मआलोचना गरिएको छैन। सरकारका क्रियाकलापले नेपाललाई फाँसीवाद र राष्ट्रघातको दिशातिर देशलाई लैजान खोजिरहेको भन्दै श्रेष्ठले फाँसीवादको सङ्कटबाट बचाउन सक्नुपर्ने बताए। त्यस्तै उनले लोकतान्त्रिक व्यवस्था र संविधानको रक्षाको प्रश्न गम्भीर चुनौतीको रूपमा लिनुपर्ने बताएका छन्। उनले देशलाई बचाउनु हो भने लोकतान्त्रिक शक्ति र एकीकृत कम्युनिस्ट आन्दोलन जरुरी भएको भन्दै नेताहरूले यसलाई गम्भीरतापूर्वक लिनको लागि ढिला गर्न नहुने तर्क गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले सरकारले कालो करतुत गरे नछोड्ने चेतावनी दिएका छन्। बीपी स्मृति दिवसको अवसरमा काङ्ग्रेसले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले भने, कालो चस्मा लगाउनुहोस् तपाईँको छल हुन्छ, कालो वस्त्र धारण गर्नुहोस् तपाईँको छल हुन्छ, तर कालो करतुत गर्नुभयो भने म छोड्दिन। सुकुम्बासी समस्या, विधि विधान र नागरिकसँग जोडिएका विषयमा संसदमा काङ्ग्रेसका सांसदहरूले प्रश्न उठाइरहेको उनले बताए। सरकारले राम्रो काम गरे काङ्ग्रेसले थपडी बजाउने, तर नराम्रो गरे नछोड्ने उनको भनाइ रहेको छ। अर्थतन्त्रमा देखिएका अप्ठ्याराहरूलाई हल गर्न बालेनले प्रत्येक दिन मानिसहरू भेटेर समस्या सुनेको भन्दै उनले सराहना गरेका छन्। समस्याको चुरोमा पुगोस्, हाम्रो पूर्ण रूपमा साथ रहनेछ, गगन थापाको भनाइ रहेको छ। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले पार्टीभित्र हुने आलोचना र मतभेदलाई स्वाभाविक रूपमा लिँदै त्यसको प्रतिवाद गाली वा आक्रोशबाट नगर्न आग्रह गरेका छन्। पार्टीको संस्थापन इतर समूहका नेताहरूले अघिल्लो दिन इतर समूहको भेला र त्यहाँ व्यक्त विचारप्रति गरेको तीखो टिप्पणी र गालीगलोच प्रति लक्षित गरेका उपसभापति शर्माले यस्तो प्रतिक्रिया दिएका हुन्। कसैले कतै भेला भएर एकदमै आलोचना गर्नुभयो भन्दैमा त्यसकै पछाडि लागेर वा त्यसैको बदलामा ढुङ्गा हानेर हामी आफ्नो गन्तव्यमा पुग्न सक्दैनौँ। उनले पार्टीभित्र विचारको मन्थन हुँदा त्यसलाई उत्तेजनाको रूपमा नभई सुधारको अवसरको रूपमा लिनुपर्ने बताए। बाटोमा हिँड्दा कसैले आलोचना गर्यो भन्दैमा हरेक आलोचनाको प्रतिवादमा उत्रिँदा मूल लक्ष्य ओझेलमा पर्न सक्छ। त्यसैले हामी ढुङ्गा हान्ने होइन, आफ्नो उद्देश्यमा केन्द्रित भएर अगाडि बढ्नुपर्छ भन्दै शर्माले अहिलेको नवीन परिस्थितिमा काङ्ग्रेसले आन्तरिक कलह भन्दा पनि नीति र विचारमा केन्द्रित हुनुपर्नेमा जोड दिएका छन्। नेपाली काङ्ग्रेसको आन्तरिक किचलोको बीच नेपाल फर्किने घोषणा गरेका नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा साउन 29 गते आफूपक्षीय नेताहरूले डाकेको राष्ट्रिय भेलामा सहभागी हुन्छन् कि हुँदैनन् भन्ने चासोको विषय बनेको छ। देउवाले बीपी स्मृति दिवसको अवसरमा साउन 6 गते विज्ञप्ति निकालेर नेपाली भूमिमा पुनः पाइला टेक्दैछु भनेका छन्। यसलाई प्रश्न पार्दै देउवाका स्वकीय सचिव भानु देउवाले उनी साउनभित्रै स्वदेश फर्कने तयारीमा रहेको बताएका छन्। त्यसैबीच आफूपक्षीय नेताहरूले आह्वान गरेको राष्ट्रिय भेलामा देउवा सहभागी हुन्छन् कि हुँदैनन् भन्ने विषयलाई चासोको साथ हेरिएको छ। 15औं महाधिवेशनको लागि चुनदेवीमा सम्पर्क कार्यालय खुलेपछि प्रचार संयोजक रहेका नेता मिनबहादुर विश्वकर्माले पूर्व सभापति देउवा राष्ट्रिय भेला अघि नै नेपाल आइसक्ने भए पनि कार्यक्रममा सहभागी हुने कि नहुने भन्ने तय नभइसकेको बताएका छन्। देउवा पार्टीभित्र सर्वमान्य नेताको रूपमा रहने संकेत गरेका विश्वकर्माले उनी अभिभावकीय भूमिकामै बस्ने तर्क गरेका छन्। यो भेलाले राजनीतिक कार्यदिशा तय गर्छ, त्यो भनेको नयाँ शक्ति निर्माण हो। राजनीतिक, सांगठनिक, समसामयिक राजनीतिक, वैधानिक, कानुनी प्रस्ताव लगायत अरू आवश्यक प्रस्ताव तयार गरी राष्ट्रिय भेलामा पेश गरी छलफल हुने बताइएको छ। उनका अनुसार राष्ट्रिय भेलामा सबै प्रदेशका निश्चित तहका नेताहरू सहभागी हुने बताइएको छ।
प्रदेश सरकारबाट काङ्ग्रेसले हात झिक्न थालेपछि एमाले र माओवादीबीच नयाँ समीकरणको अभ्यास सुरु भएको छ। तर दुवै पार्टीमा संस्थागत रूपमा ती विषयले प्रवेश पाएका छैनन्। दुवै पार्टीका नेताहरू उक्त समीकरणबारे औपचारिक रूपमा केही भन्न चाहँदैनन्। एमालेका एक पदाधिकारीका अनुसार प्रदेश सरकार गठनको साझेदारीको प्रस्तावसहित उक्त पार्टीका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड एक्लै गुन्डु पुगेका थिए। ओलीले उक्त संवाद गर्नु अघि कोही पनि नेतालाई बोलाएनन्। कुराकानी भएपछि मात्रै भेट भएको खबर उनीहरूले पाएका हुन्। ओली प्रचण्ड संवाद एमाले भित्र विकसित अन्तर सङ्घर्षको बाछिटा हो कि भनेर अहिले एमालेका अन्य पदाधिकारी झस्किएका छन्। त्यसपछि केही पदाधिकारीले ओलीलाई फोन गरेर संस्थागत निर्णय बिना सहमति नगर्न र निर्णय बेगर सहमति गरिहालेमा कार्यान्वयनमा समस्या हुन सक्ने चेतावनी दिएका छन्। त्यसो त नेकपाका संयोजक प्रचण्डले बारम्बार सहकार्य गरौं भन्दै प्रस्ताव गरिरहेका छन् भने एमालेका अध्यक्ष ओलीले केही समय होल्ड गरेको बुझिएको छ। नेपाल माइक्रो इन्सुरेन्सका तत्कालीन प्रमुख कार्यकारी अधिकृत सीईओ मृगेन्द्रनाथ रिमाल पक्राउ परेका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई काठमाडौँ महानगरपालिका 7 सिफलबाट बिहिबार पक्राउ गरेको हो। उनलाई बीमा ऐन 2079 र धितोपत्र सम्बन्धी ऐन 2063 अन्तर्गतको कसुरमा दीपक भट्टसँग जोडिएको मुद्दामा पक्राउ गरेको सीआईबीले जानकारी दिएको छ। जेठ 28 गते जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गर्दा उनी फरार रहेका थिए। फरार नै कायम गरी मुद्दा दायर गरिएको थियो। सो क्रममा बिहिबार भने उनलाई पक्राउ गरिएको हो। नेपाल प्रहरीका पूर्व वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी गोविन्द कुमार शाह आफै ठगीमा परेको भन्दै दुखेसो पोखेका छन्। धितोमा रहेको आफ्नो जग्गा ब्याङ्कमा पुनः धितो राखी अरू कसैले रु 4 करोड ऋण लिएको थाहा पाएपछि आफू ठगीमा परेको जानकारी दिएका छन्। धनुषाको विदेह नगरपालिका 8 घर भई हाल जनकपुर धाम उपमहानगरपालिका 2 मा बसोबास गर्दै आएका शाहले आफू ठगिएको थाहा पाएपछि प्रहरीमा उजुरी दिएको पत्रकार सम्मेलन मार्फत जानकारी दिएका छन्। पूर्व एसएसपी शाहका अनुसार विक्रमसम्म 2079मा चिनजानका व्यक्तिसँग रु 99 लाख ऋण लिएर विदेह नगरपालिका 3 कौरियाको पत्नीको नाममा रहेको 5 कट्ठा 13 धुर दृष्टिबन्धक गरिदिएकोमा उनलाई थाहा नै नदिई ती व्यक्तिले अर्कालाई त्यो जग्गा पुनः धितो राखी रु 4 करोड ऋण लिएका थिए। पूर्व सुरक्षाकर्मी शाहका अनुसार ऋणको सावा ब्याज तिर्ने र जग्गा फिर्ता गरिदिन पटक पटक आग्रह गर्दा ती व्यक्तिले विभिन्न बहाना बनाएपछि उनले ठगीको उजुरी दर्ता गराएका छन्। पूर्व वरिष्ठ उपरीक्षक शाहको जाहेरीको आधारमा धनुषा प्रहरीले ठगीको अभियोग लागेका स्थानीय गोपाल शाह, उनकी पत्नी रेखा कुमारी शाह तथा छोरा हरेराम शाहलाई पक्राउ गरेको छ। पछिल्लो क्रममा सामाजिक सञ्जालमा भाइरल वेदिका केसी पक्राउ परेकी छन्। प्रहरीको केन्द्रीय साइबर ब्युरो भोटाहिटीले केसीलाई पक्राउ गरेको हो। उनलाई पक्राउ गरिएको साइबर ब्युरोका प्रवक्ता दिलीप कुमार गिरीले बताए। पक्राउ परेका केसी विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट साइबर कसुरमा एक दिनको म्याद थप भएको छ। उनले सामाजिक सञ्जाल तथा विभिन्न युट्युबरहरू मार्फत राधिका दासी विरुद्ध विभिन्न अफवाह फैलाएको आरोप रहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले सेवकराईसँग घुस लिइरहेको अवस्थामा आन्तरिक राजस्व कार्यालय लाहानका कर अधिकृत युवराज पाललाई पक्राउ गरेको छ। आयोगको बर्दिवासबाट खटिएको टोलीले सेवकराईसँग घुस लिँदै गरेको अवस्थामा कर अधिकृत पाललाई पक्राउ गरेको आयोगका सूचना अधिकारी प्रकाश पोखरेलले जानकारी दिएका छन्। लाहान स्थित एक कम्पनीको कर परीक्षणमा सहज गरिदिने भन्दै कर अधिकृत पालले सेवकराईसँग घुस लिएको अभियोग रहेको छ। सूचना अधिकारी पोखरेलका अनुसार घुसको रकम यकिन गर्न कर अधिकृत पालमाथि आवश्यक अनुसन्धान अगाडि बढाइएको छ। मोरङको कानेपोखरीमा पैदल यात्रीलाई ठक्कर दिएर फरार रहेका गाडी र त्यसका चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार साउन 3 गते कानेपोखरी गाउँपालिका 7 स्थित पूर्व पश्चिम राजमार्गमा पैदल यात्रीलाई ठक्कर दिएर फरार रहेको बा 2 झ 2226 नम्बरको गाडी र त्यसका चालक पक्राउ परेका हुन्। ठक्करबाट पथरी शनिश्चरे 10 त्रिवेणी चोक बस्ने 60 वर्षीय गोविन्द लिम्बू गम्भीर घाइते भएका थिए। उपचारको क्रममा उनको मृत्यु भएपछि प्रहरीले सवारी ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी अनुसन्धान तथा खोज तलास सुरु गरेको थियो। इटहरी उपमहानगरपालिका 5 स्थित सडक डिभिजन विभागको कार्यालयमा लुकाई छिपाई राखिएको अवस्थामा गाडी फेला परेको थियो। गाडीसँगै त्यसका चालक सिराहाको सुखीपुर गाउँपालिका 8 बस्ने 44 वर्षका राम उद्धार मण्डललाई जिल्ला प्रहरी कार्यालय सुनसरीको समन्वयमा नियन्त्रणमा लिएको हो। बजेटमा 1 साउनदेखि मूल्य अभिवृद्धि कर भ्याट लाग्ने व्यवस्था रहे पनि नेपाल विद्युत प्राधिकरणले असारदेखि विद्युत महसुलमा भ्याट जारी गर्न थालेको छ। गत जेठ 15मा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेट भाषण मार्फत 1 साउनदेखि 50 युनिट भन्दा माथिको बिजुली बिलमा भ्याटको व्यवस्था गरेका थिए। तर प्राधिकरणले असारमा उपभोग गरेको बिजुलीको बिल साउनमा तिर्दा समेत भ्याट बिल जारी गर्न थालेको छ। असारमा उपभोग गरेको बिजुलीको बिल साउनमा तिर्दा समेत 5% भ्याट बिल काटेपछि यति बेला चौतर्फी विरोध भएको छ। सरकारले 1 साउनदेखि विद्युत महसुलमा भ्याट लागू गरे पनि असारमा उपभोग भएको बिजुलीको बिल साउनमा तिर्दा पनि 5% भ्याट जोडिएर आउन थालेपछि उपभोक्ताबीच अन्यल र विरोध भएको छ। सामाजिक सञ्जालमा धेरै उपभोक्ताले असारमा खपत गरेको विद्युत बिलमा पनि भ्याट लगाएको भन्दै बिल सार्वजनिक गर्दै आक्रोश व्यक्त गरेका छन्। वैदेशिक रोजगारीको लागि भारतको बेंगलुरु पुगेका एक नेपाली नागरिकको आफ्नै छोराबाट विवश हत्या भएको छ। कालीकोट जिल्ला घर भई बेंगलुरुको पनाथुर बेलागिरे क्षेत्रमा सुरक्षा गार्डको रूपमा कार्यरत 52 वर्षीय चन्द्रबहादुर साईको घरायसी विवादको क्रममा हत्या भएको छ। हत्याको आरोपमा मृतकका छोरा 34 वर्षीय द्रोण बहादुर साईलाई स्थानीय बर्थुर थानाको प्रहरीले तत्कालै पक्राउ गरी कानुनी कारबाही अगाडि बढाएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार आइतबार राति कोठामा सुत्ने ओछ्यानको विषयलाई लिएर बाबु छोराबीच सामान्य विवाद सुरु भएको थियो। दुवैजनाले मदिरा सेवन गरेको अवस्थामा विवाद झनै उग्र बन्दै गएपछि छोरा द्रोण बहादुरले कोठामा रहेको फलामको रड उठाएर बुवा चन्द्र बहादुरमाथि निर्ममतापूर्वक प्रहार गरेका थिए। रड प्रहारबाट बुवाको टाउको र शरीरमा गम्भीर चोट लागेको थियो। गम्भीर घाइते भएका बुवालाई उपचारको लागि गुन्जुर स्थित एक निजी अस्पतालमा पुर्याइए पनि उपचारकै क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। मृतक चन्द्रबहादुर साईले विगत लामो समयदेखि बेंगलुरुका विभिन्न अपार्टमेन्टमा सुरक्षा गार्डको काम गर्दै आएका थिए भने छोरा द्रोण बहादुर पनि केही समय अघि मात्रै रोजगारीको खोजीमा बुवासँगै बस्न बेंगलुरु पुगेका थिए। एउटै कोठामा बस्ने क्रममा भएको यो आत्मघाती घटनाले भारतमा रहेका नेपाली समुदायलाई स्तब्ध बनाएको छ। तेह्रथुमको आठराई गाउँपालिकामा महिलाको हत्या गरेको अभियोगमा एक पुरुष पक्राउ परेका छन्। आठराई गाउँपालिका 6 सिमखर्क बस्ने 51 वर्षीय रूपा लिम्बूको हत्या गरेको अभियोगमा सोही ठाउँका 38 वर्षीय कृष्णबहादुर लिम्बूलाई प्रहरीले पक्राउ गरेको हो। कृष्णबहादुरले खुकुरी प्रहार गरी रूपाको हत्या गरेर फरार भएको खबर प्राप्त हुन साथै इलाका प्रहरी कार्यालय आठराईबाट प्रहरीको टोली खटिएको थियो। खोज तलास गर्ने क्रममा प्रहरीले उनलाई आठराई गाउँपालिका 5 सुमली बुङबाट नियन्त्रणमा लिएको हो। घटनाको सम्बन्धमा प्रहरीले थप आवश्यक अनुसन्धान अगाडि बढाएको छ। महोत्तरीमा सर्पको टोकाइबाट 8 वर्षीय बालकको मृत्यु भएको छ। मृत्यु हुनेमा बर्दिवास नगरपालिका 12 बिजुलपुरा बस्ने चन्दन कापरका 8 वर्षीय छोरा विवेक कापर रहेका छन्। बुधबार साँझ घर छेउको अम्बाको रुखमा फल टिप्ने क्रममा विवेकलाई सर्पले टोकेको थाहा पाएपछि परिवारले तत्काल उपचारको लागि बर्दिवास स्थित जनसेवा अस्पताल पुर्याएका थिए। उपचारकै क्रममा विवेकको बिहिबार मृत्यु भएको अस्पतालले जनाएको छ। आर्थिक